छोटो 2.5 मिनटदेखि 3 मिनटमा आफ्नो चाहिँ सल्लाह र सुझाव अनि हाम्रा केन्द्रीय प्रतिनिधित्वहरूलाई चाहिँ एउटा चाहिँ पनि सम्बोधन गरेर केही कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय जिबलाल पुरी, वरिष्ठ उपाध्यक्ष राप्रपा जिबलाल पुरीज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
यतै आउँला सर, यतै आउँला। त्यहीँबाट पनि हुन्छ।
धन्यवाद। यस औपचारिक भयो या अनौपचारिक यस कार्यक्रमका सभापति भाइ मेघराज पौडेलज्यू, यस कार्यक्रमलाई केन्द्रबाट हिजो अस्तिदेखि नै आएर यहाँ बसिरहनुभएका र हामीलाई शोभा गरिदिनुभएका केन्द्रीय नेतृत्वहरू दिलीप दाई लगायत, मैले धेरै भेट मार्दैन, तपाईँहरूसँग धेरैचोटि म बसेको छु होइन र, धेरैचोटि बसेको छु। अब कार्यक्रमलाई के गरौँ भने आज 17 गयो, अब झाँकी पनि ल्याउने कुरा रह्यो। सबैभन्दा मलाई त चिन्ता के लाग्थ्यो भने हिजो मेघराज भाइले हो स्टेजको समस्या थियो नि, स्टेजको निराकरण गरिदिइसक्नुभयो सरले, भण्डारी सरले। अघि उतैबाट आउँछ वृद्धामण्डल भएको भन्ने कुरा आयो। अब स्थान चाहिँ यो पक्का भयो कि भएन?
स्थान लगभग कन्फर्म हो।
छिटो प्रशासनसँग पक्का भयो नि? ल ल ठिक छ, एकदमै राम्रो पारसमस्वार। अब यो स्थान पक्का भयो, स्टेज टाढा आउँछ, जति हो प्रचार प्रसार हो।
प्रचार प्रसार हो।
अब प्रचार प्रसारमा पनि एउटा अनुभव हामीसँगै छ। अहिलेको जमाना भनेको यहाँ माइक लिएर टेम्पोमा घुमाएर केही हुनेवाला छैन। समाजिक साइबर सामाजिक सञ्जालै हो। तपाईँले अहिले चितवनमा रहेका प्रसिद्ध लोकप्रिय एफएमहरूमा पनि सूचना जारी गरौँ। लोकप्रिय एफएमहरूमा सबैमा पर्दैन, लोकप्रिय एफएमहरूमा सूचना जारी गरौँ आफ्नो थोरै इन्टरभ्यू सहित होइन, अथवा कसरी हुन्छ एउटा जिङ्गल बनाऊ, जिङ्गल चाहिँ यस्तो बनाऊ त्यो बनाउँछ। मेरो अनुभवको कुरा गर्नुहुन्छ भने कालिका एफएमले सबभन्दा बढी राम्रो जिङ्गल बनाउन सक्छ राष्ट्र राष्ट्रियताको विषयमा। किन भन्दा यहाँ राजा लिएर आउँदाखेरि हामीले त्यति बेला 30,000 35,000 मान्छे उतारेका होइन विष्णुजी। त्यति बेलाको जिङ्गलको जिम्मेवारी मैले लिएको थिएँ, त्यो पनि एउटा स्वतन्त्र नागरिक तहबाट भएको थिएँ। असाध्यै राम्रो जिङ्गल बनाइदियो भिजुअल सहित। त्यो भनेर टिभीमा बज्छ, त्यो हामीलाई फेसबुकमा पठाइदिन्छ, फेसबुकमा पठाइदिन्छ, उहाँले हाल्नुहुन्छ, उहाँले हाल्नुहुन्छ, मैले सेयर गर्ने, फेरि मैले डाउनलोड गर्ने, अर्कोलाई हाल्ने, अर्कोलाई हाल्ने, त्यही गरौँ। कालिका एफएमले राम्रो जिङ्गल बनाउँछ, बरु उनलाई आज भनौँ पर्सि भोलिसम्म तयार गरिदिउँ, हतार किन गर्ने होइन, एउटा जिङ्गल बनाऊ। त्यसपछि अरू एफएमले तपाईँको चाहिँ कालिका एफएमको सबैले सेयर नगर्न सक्छ, हामी फेरि अर्को एफएममा जाउँ, अर्को एफएमले फेरि अर्को आफ्नो ढङ्गले बनाउँछ। किनभने सबै पुरानै गीत पुरानै राष्ट्रिय कोही फरक फरक हुन्छ। जस्तै सिनर्जी एफएमले फरक तरिकाले बनाउँछ, मेरो अनुभव छ। यी दुवै ठाउँमा जाँदाखेरि मानव पैसा लाग्ने रहेछ भने पनि सकभर हामीले सबै निःशुल्क गर्न सक्छौँ। त्यो कुरा गरौँला सहनजीसँग र त्यहाँको कालिका एफएमसँग। सकिन्न भने पनि न्यूनतम पैसा सब।